Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको सञ्चार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आज कार्यक्रम दृष्टिकोणमा करेन्ट पोलिटिकल सिचुएसन्स र अपोजिसन पार्टी नेपाली कांग्रेसको फ्युचर, त्यसभित्रको इन्टरनल एरर कहाँनिर पुगिरहेको छ, करेक्सनको सम्भावना छ कि छैन, यो जान्ने प्रयास गर्दैछौँ। र एज अ गेस्ट स्टुडियोमा आज हामीसँग हुनुहुन्छ खेमराज सेढाई, उहाँ नेता नेपाली कांग्रेस लगायत बीपी विचार राष्ट्रिय समाजको 3 नम्बर प्रदेशका सभापति हुनुहुन्छ। Welcome sir.
धन्यवाद।
सो यो करेन्ट पोलिटिकल सिचुएसनमा जाउँ न। नेपालमा वाम एकता हुन्छ हुन्न, हुन्छ हुन्न हुँदा हुँदै भयो। यो एकताले एउटा स्ट्रङ पार्टी बनेको छ, पोलिटिकल मुभमेन्ट मोमेन्टम सबै ल्याएको छ। नेपाली कांग्रेसलाई पोलिटिकल्ली कुन लेभलको सेटब्याक भयो या गेन भयो?
यसमा के त भने यो गेन र सेटब्याकको कुरा आउँदैन। यसमा कोही मिल्छ, कोही फुट्दाखेरि नेपाली कांग्रेसलाई के हुन्छ त गेन भयो, कोही जुड्दाखेरि नेपाली कांग्रेसलाई राम्रो भयो। यसमा म पटक्कै जाँदैन। म के भन्न चाहन्छु भने आफ्नो पसलमा सामान राम्रो राख्नुहोस्। आफ्नो पसलमा सामान राख्नु भने अर्काले राम्रो पसल खोलिदियो भनेर त्यसमा चिन्ता गर्नुपर्ने कुरा छैन। आफ्नो सामान बेच्नुहोस् न, आफ्नो सामान बेच्नु चाहिँ काबिलियत हो। आजको नेपाली कांग्रेस त कङ्ग्रेसै हो बाबा, र यसमा त के कोही मिल्दा उ गर्दा नेपाली कांग्रेसलाई फरक पर्ने कुरा छैन यसमा। अब जहाँसम्म अब वाम एकताको कुराहरू थियो, म यसलाई यो एकता भन्दिनँ। यो त यो एमाले विलिन भएर माओवादीले चाहिँ कहाँ गएर चाहिँ एमाले विलिन भयो। अब एमाले के बाँकी रह्यो भन्नुहोस् त? अब एउटा सूर्य चिन्हभन्दा त केही पनि बाँकी रहेन।
आज हामी एमाले र माओवादीले के पाए के गुमाए भन्दा पनि कांग्रेसले के सेटब्याक पायो भन्नेमा जान्छौँ।
होइन, कङ्ग्रेसले त
ठिक छ, तपाईँहरू मान्नुहुन्न, ओके, तर सिचुएसन के हो भने 2046 सालको परिवर्तनपछि 2007 सालको तपाईँहरूको इतिहास न इतिहास भयो न वर्तमान भयो, that is reality. Only elected 23 is a Nepali Congress, this is reality. यहाँ टेकेर कुरा गर्नुहोस् न।
अनि यसमा के छ 23 जो नेपाली कांग्रेसमा आयो, कसैले कुनै माओवादीले बिगारे पनि होइन, कुनै प्रतिपक्षी एमाले बिगारेको पनि होइन। हेर्नुहोस्, हामी कमजोर भयौँ। जुन उद्देश्यले हाम्रो नेपाली कांग्रेसले सुरु गरेको थियो त्यो उद्देश्य पूर्ति भएन। जुन भट्टराई किसिनजी, गणेश मानजी, बिबी बाबुले जुन उद्देश्यले यो नेपाली कांग्रेसको गठन गर्नुभएको थियो त्यो उद्देश्य पूर्ति भएन। नहुनाले गर्दाखेरि कुरा के भन्दा काखा र पाखाको स्थिति आयो, आफ्नो मान्छे र अर्का मान्छे। जबकि एउटा पार्टीमा एउटा घरमा एउटा बाउले के गर्छ त, 5 भाइ छोरा छन्, उसको छोरालाई यता र उता गऱ्यो भने त्यसकै घरै भद्रगोल हुन्छ। कुन छोरालाई बढी च्याप्ने, कुन छोरालाई चाहिने कम च्याप्ने गऱ्यो भने त्यहाँ पनि भद्रगोल हुन्छ। अब यो त म के भन्न गइराखेको छु भनेदेखि चाहिँ नि नेपाली कांग्रेस कसैको उसमा होइन 23 सिटमा आउनु, आफ्नै कारणले हो भने टिकट दिने, टिकट लिनलाई पनि के पैसा दिनुपर्ने।
त्यही त, तपाईँहरूको पार्टीको परिचय आजको दिनमा यसरी गऱ्यो भने कस्तो हुन्छ? नेपाली कांग्रेस भनेको धनबहादुर, डनबहादुर र शेरबहादुरको पार्टी हो भन्ने।
एकदम राम्रो, एकदम राम्रो। मैले भन्न पनि त्यही गइरहेको थिएँ, मैले भन्ने कुरा तपाईँले भनिदिनु भयो। हेर्नुहोस्, यसरी के भएको छ, धनबहादुर र डनबहादुरको पार्टी भइसकेको छ यो। त्यस कारण एउटा कांग्रेसले कांग्रेस चिन्दैन, कांग्रेसले कांग्रेस चिन्दैन बाबा। यो त केसम्म भयो भन्नुहुन्छ भने एउटा कांग्रेस अर्को कांग्रेस चिनिन्थ्यो पहिला। हेर्नुहोस्, अब यहाँ त के छ भनेदेखि चाहिँ नि कांग्रेस हुँ भन्छ, अनि उसले के गर्छ, जय नेपाल भन्दैन, यसरी मुड्की उठाउँछ। त्यो कहाँ गयो त्यो कांग्रेस भने? अधिवेशन महाधिवेशन प्रतिनिधिले विश्वेश्वर प्रसाद कोइराला फोटो चिन्दैन यहाँ।
तपाईँहरूको पार्टीमा कतिवटा गुट छ आजको दिनमा?
होइन, प्रशस्त गुटहरू छन् हेर्नुहोस्, यही गुटकै सिर्जना हो। पार्टीमा मैले प्रेसर ग्रुप चाहिँ सुनेको थिएँ, कुनै पनि डेमोक्रेटिक पार्टीमा प्रेसर ग्रुपहरू हुन्छ। हेर्नुहोस्, अगाडि जानेले अगाडि प्रधानमन्त्रीले बदमासी गर्छ अथवा प्रेजाइडिङ मन्त्रीहरूले बदमासी गर्ला भनेर प्रेसर ग्रुपहरूको हुन्छ। अब यहाँ त कांग्रेसै रहेन, कांग्रेस रहेन। अब सिटौला ग्रुपले कहाँलाई आयो त्यो हेर्नुहोस्, गुट, सिटौला गुट, रामचन्द्र गुट, अब शेरबहादुर गुट, यो गुटै गुटमा गएर गएर विभाजित भयो पार्टी। अब कांग्रेस त खोज्दा पनि नपाइने भइसक्यो भने एउटाले हेटौँडामा प्रश्न गर्यो, दाइ अब यो कांग्रेस कहाँ हो भनेर नि।
त्यसो भए कांग्रेसको गुटै गुटको बिचमा what ever the problem Sher Bahadur देउवाले चलाइरहनु भएको छ, म्यान्डेट छ उहाँसँग अझै 2 वर्षको।
छ एकदम।
तपाईँहरू र तपाईँहरूको यो समाज आफैमा के हो? यो पार्टीभित्रको सोल्युसन हो या पार्टीभित्रको च्यालेन्ज हो?
यो पार्टीलाई त बागडोर देखाउने हो हामीहरूले त।
त
यसो नगर्नुहोस् बाबा, हामी त कुनै प्रतिस्पर्धी नै होइन। विश्वेश्वर प्रसाद कोइरालाका विचारहरू मरे, विश्वेश्वर कोइरालाले चाहिँ पार्टी कांग्रेसले विश्वेश्वर कोइराला जन्माएको होइन बाबा, विश्वेश्वर कोइरालाले कांग्रेस जन्माएको हो।
आउँदो अधिवेशन जुन 2 वर्षभित्रमा 2 वर्षपछि हुनुपर्छ, जसलाई शेरबहादुर देउवाले धकाल्न सक्यो भने 1 वर्ष अझै धकाल्न सक्छन्, that is रियालिटी होइन?
धकाल्नु हो।
अहिलेसम्म कुनै पनि फन्डामेन्टल काम नगर्ने मान्छेले त्यो 1 वर्ष धकाल्नुहुन्छ। त्यसपछिको तयारीमा केबी गुरुङजी पार्टी सभापतिको उम्मेदवार हो, त्यसको तयारी हो तपाईँहरू?
त्यतापट्टि पनि नजाइहालौँ, त्यो समयको माग हो।
त्यता नजाउँ भन्दाखेरि त्यता नजाउँ,
हेर्नु, समयको माग हो। हामीहरू अब के गर्छौँ त भने हाम्रो प्रोग्रामहरू दिन्छु। हामी यो 5-7वटा के गर्छौँ त प्रदेशमा हामी पुग्छौँ, आफ्ना विचारहरू राख्छौँ। अब आफ्ना विचार भने बि पी का विचारहरू राख्छौँ। अहिले के स्थिति आएको छ भनेदेखि चाहिँ कांग्रेसमा एउटा अन्यलको वातावरण आएको छ र कांग्रेसले एउटा गार्जियनसिप खोजेको छ। सही कांग्रेसले
कङ्ग्रेससँग विचार छैन भन्ने चिज भन्न खोज्नुभयो हो।
होइन, विचार छ भने विचार चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो, त्यो कुबाटो हिँड्दियो। त्यो कांग्रेसको विचार छ, त्यो विचारलाई मार्गदर्शन गरिदिने मान्छे भइदिएन।
विचार नभए कि नेतृत्व फेल भयो, देउबा पौडेलहरू जस्ता ठुला।
त्यो दूरदर्शी नेतृत्व नभएर यसरी फेल खायो, न त फेल खाँदै खाँदैन थियो भने नेपाली कांग्रेस फेल खान्छ। मान्छे नरुचा भन्ने कुरा त के त भने चुनावमा तपाईँ समानुपातिको भोटबाट हेर्नुहोस् न, मान्छे रुचाइदिएन। अब
तपाईँहरू जुन बि पी विचार हाम्रो पार्टीले छोड्यो भन्दै हुनुहुन्छ नि, तपाईँहरूको पार्टीले अहिले लगातार सम्मेलनहरू गरिरहेछ, जनसभाहरू गरिरहेछ होइन?
जनसभा गरेका छौँ हामीले, पार्टी होइन बाबा हाम्रो यो फेरि नि
गरे यो स्ट्रक्चर हेर्दाखेरि कम्प्लिट पार्टी देखिन्छ सर तपाईँ होइन?
त्यो
अभोइड गर्नु, मान्नु दर्ता कहाँ भयो होला नहोला।
होइन, दर्ता भएको छ यो बकाइदा
कार्य सम्पादन समितिमा तपाईँहरूको 21 जना हुनुहुन्छ, अन्य केन्द्रीय सदस्य भनेर 33 जना हुन्छ। तपाईँका विभागहरू पनि वेबसाइटमा गएर हेर्दाखेरि इनफ पोलिटिकल पार्टी बनिसक्नु भएको छ, स्ट्राटेजिक मुभ गर्दै राजनीतिमा हुनुहुन्छ सर तपाईँहरू, बुझिन्छ, क्यालकुलेसन त गर्न सकिन्छ हो।
छौँ। होइन, त्यो त हो, त्यो चाहिँ हो, तर
अब यति अवस्थामा तपाईँको कार्यक्रमहरूमा नजानु भनेर सर्कुलर जारी भइरहेको अवस्था छ पार्टीभित्र।
त्यो त मैले भनिहालेँ
सो कहीँ न कहीँ तपाईँहरूलाई पार्टीभित्रबाट कसै न कसैले काउन्टर त देखिसक्यो।
होइन, त्यो काउन्टर देख्नु कुरा भिन्दै हो। हेर्नु, जब आफू कमजोर हुन्छ नि, जब आफू कमजोर भँदै जाँदाखेरि अर्काले लगिदिन्छ कि भन्ने डर मात्रै हो यो
त्यसो भए कमजोरको अवस्थामा म कमजोरको डेफिनेसन बुझिएन क्या सर कङ्ग्रेसमा।
कमजोरको।
यसरी हेर्दा नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाको गगन थापा लेड 7-8 जनाको युवाहरूले भयङ्कर ठुलो रेभोल्युसन नै गर्ला जस्तो गरेर विरोध गर्छन्। कोइराला परिवार हिजो मात्रै पनि शेखरजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ म, दह्रो रूपमा आलोचना गर्दै हुनुहुन्छ। तपाईँ केबी गुरुङजीले त योभन्दा बढी स्पष्ट र योभन्दा बढी रिफ्युज टु the Sher Bahadur देउवासम्म त यो भाषण जस्तो रिफ्युज इतिहासमा कहिले पनि थिएन होला। उहाँलाई राजाले असक्षम भने बाहेक होइन।
सही कुरा हो।
सिटौला ग्रुपहरू पनि उहाँसँग अगेन्स्टमा हुनुहुन्छ, पौडेलजी त साथै भएन, तर पनि यति स्ट्रेन्थ त देखिएन। त यो शेरबहादुर देउवामा के बल छ सर, उहाँ एक्लै चलाउन सक्नुहुन्छ?
होइन, त्यो केही पनि बल छैन। हेर्नु, जो पदमा हुन्छ, जो पावरमा हुन्छ, त्यो जहिले पनि बलियो हुन्छ, बुझ्नु भएन कि? राणाहरू पनि आफूलाई ठुलो बलियो सम्झिन्थे। पञ्चायतले हामीहरूलाई मुठीभरका मान्छेहरू भनेकै हुने हेर्नुहोस्। त्यस कारण त्यो के छ, जब पावरमा मान्छे पुग्छ, मान्छे अन्धो हुन्छ र उहाँहरूलाई अहिले केही पनि फरक परेको छैन। आज गएर ए बाबा तनहुँमा गएर पार्टीले लोकल पत्रिकामा कुलबहादुर जाने ठाउँमा तपाईँहरू नजानुहोस् भन्नुको मतलब के आयो हेर्नुहोस् त। यो के कुलबहादुरजीले के बनाउनु थियो?
त्यो भने तपाईँहरूको पार्टी हो।
काङ्ग्रेसलाई भोट माग्नुहुन्थेन कि कांग्रेस घटाउनुहुन्थ्यो कि उहाँले, अथवा प्रतिपक्ष पार्टीमा तपाईँहरू लाग्नुहोस् भन्नुहुन्थ्यो कि, अथवा मलाई उहाँले भोट हाल भनेर हिँड्नु भएको छ कि उहाँले के भन्नुभएको छ भने कांग्रेस अब के त तपाईँहरू विचलित नहुनुहोस् जनसमुदायहरू, अब के गर्ने हो त कांग्रेसलाई हामी एउटा बाटोमा डोर्याउँछौँ, हामी एउटा बाटोमा देखाउँछौँ, त्यस कारण अहिले विचलित हुने अवस्था छैन। यो अहिले एकपटकमा चुनाव हार्दैमा तपाईँ हामी विचलित नहौँ भनेर हिँड्ने मान्छेलाई रोक्दै हिँड्ने हो भने अब यो कहाँ गयो कुरा, यो पार्टी कहाँ गयो भने
यो अवस्थामा म एउटा कुरो सोध्न चाहन्छु,
सोध्नुहोस् न।
जति नेग्लिजेन्सी जति नेग्लेक्ट गरे पनि नजानु भनेर सर्कुलर्स जारी गर्नुपर्ने दबाब चाहिँ सिर्जना गर्न सक्नु भएको छ तपाईँहरूले। के केबी गुरुङजीले अहिलेको यो कन्फ्युज कङ्ग्रेसमा एउटा विकल्प प्रस्तुत गर्न सक्नु होला उहाँ आफै चाहिँ?
एकदम सक्नुहुन्छ उहाँले, स्ट्रेन्थ पुग्छ।
तपाईँहरूको स्ट्रेन्थ पुग्छ?
किन पुग्दैन?
के हो तपाईँहरूको स्ट्रेन्थ?
साँचो कुरा हेर्नुहोस्, यो साँचो बोल्नलाई के हुन्छ भने यसमा भिड कम हुन्छ। हेर्नुहोस्, साँचो बोलेर एक्लै हिँड्दा नि काफी छ। गान्धीजीले एक्लै हिँडेर त्यत्रो काम गर्नुभयो भने केपीजीले नै सक्नुहुन्छ उहाँले पनि। साँचो कुरा बोल्ने हो। हेर्नुहोस्, हामी कसैलाई गाली गर्दैनौँ। किन गाली गर्दैनौँ भनेदेखि चाहिँ सबै देखिसक्यो नि। अब त अबको स्थिति भने त के आइसक्यो भनेदेखि चाहिँ प्याकुरेलजी, कांग्रेस म हुँ भन्दाखेरि नि डर लाग्ने स्थिति आइसक्यो, छुतेर पिट्छ कि भन्ने स्थिति आयो त। संरक्षण खोइ भने जुन यत्रो पार्टी, त्यति ठुलो पार्टी, यत्रो चाहिँ नि सृजना गरेको पार्टी, त्यसको अब हैसियत के भयो त भनेदेखि चाहिँ अविश्वासको प्रस्ताव राख्नेसम्म हैसियत के भयो नि त भएन भनिसकेपछि अब यसको संरक्षणको लागि पनि यो कुलबहादुरहरू जस्तो मान्छे हिँड्दैन भने, साँचो कुरा गरेर हिँड्दैन भने कसले सुनाउँछ त यहाँ? अब सुनाउँछ कसले?
एउटा पार्टी चलाउनलाई एउटा त सक्षम, एउटा पार्टीमा रेभोल्युसनरी लिएर आउनुको लागि केबी सरहरू जस्तो मान्छेसँग इनफ पोलिटिक्स छ, हिस्ट्री छ, त्यसमा डाउट छैन। तर अब पार्टी त जीवन्त चिज हो, यसको लागि त्यो अर्गनाइजेसनको क्यापासिटी चाहिन्छ, त्यसको लागि धन चाहिन्छ, एउटा रियालिटी हो। र गर्नुहुने र नगर्नुहुने सबै चिज गर्नुपर्ने हुँदो रहेछ राजनीतिमा। लामो अनुभवले हामीले पनि बुझ्यौँ भनौँ, यो जेनेरेसनले पनि बुझ्यो। त्यो गर्न सक्ने र त्यो शक्ति जुन चाहिन्छ नि एउटा जोगाड्न सक्ने यो बिपी विचार राष्ट्रिय समाज र यति जुन लाइट तरिकाले हामी यो देशमा राम्रो चाहन्छौँ भनेर लो नोटमा बोलेर पुगिन्छ।
अवश्य पुगिन्छ। हेर्नुहोस्, सत्यको बाटो अँगालेर यदि तपाईँ हिँड्नुहुन्छ भने त्यो पुगिन्छ। जनता त्यति बुद्धु छैनन्। आज धेरै पढालेखा मान्छेहरू आइसकेका छन्। पहिला जो ठुलाले बोल्यो त्यही कुराहरू हुन्छ भनेर भन्ने समाज अब छैन। कुलबहादुरजीले यदि साँचो आफ्नो त्याग तपस्या देखाएर हिँड्नुभयो भने जनताले अवश्य चाहिँ उ गर्नेछन्। एउटा कांग्रेस बन्नेछ। हेर्नु, भोलि गएर आत्तिनु पर्ने स्थिति केही पनि छैन काङ्ग्रेसमा।
त्यसो भए तपाईँहरूको जुन यो समूह छ नि समाज, त्यसको चाहिँ मिसन भिजन प्लान र स्ट्रेन्थ, अब मिसन भिजन प्लान पनि होला नि, बिपीको विचार त्यसको रेलेभेन्सी कति, टाइम फ्याक्टर पनि होला सर।
होइन, अब हामी त यसलाई के त भनेदेखि चाहिँ नि अब हामी
बिपी त 70sमा थिए, 70sको जियो पोलिटिकल सिचुएसन अर्कै थियो। आज 2018मा हामी कुरा गर्दैछौँ, जियो पोलिटिक्स एकदमै भाइब्रेन्टली चेन्ज भइरहेछ।
प्रत्येक चिज चेन्ज भएको छ, प्रत्येक चिज चेन्ज भएको छ।
You never know यो एक दुई महिनामा यो साउथ एसियामा के घटना घट्दैछ
होइन, त्यो nobody knows what will happen next moment, कसैलाई थाहा छैन त्यो कुराहरू।
होइन। अनि यस्तो अवस्थामा तपाईँहरूको चाहिँ अब यति जुन लो नोट पोलिटिक्स, मान्छेलाई करेक्सन गर्छौँ भन्ने, सत्यको जित हुन्छ भन्ने सिनेमामा र किताबमा पढ्न, these are the words limited to the cinema and books, universities, political साइन्समा पढिन्छ। रियल फ्याक्टरमा चाहिँ सामदाम दण्डभेद गरेर राजनीति गरिन्छ, जितेर राजनीति गरिन्छ। त्यहाँ पुग्ने तपाईँहरूको मिसन भिजन प्लान के?
अब मिसन भिजन प्लान त्यही हो। हामी 7 नै प्रदेशमा हामी के गर्छौँ त आमसभाहरू गर्छौँ, आफ्ना विचारहरू, बिपीका विचार, आफ्ना विचार होइन राख्छौँ। तपाईँहरू नआत्तिनुहोस्, काङ्ग्रेसले एकपटक राम्रो गर्छ, कांग्रेस जीवन्त हुन्छ, तपाईँहरू आत्तिने बेला छैन, धैर्य गर्नुहोस्।
बिपीको विचारलाई कङ्ग्रेसले कुन पोइन्टबाट छोड्न थाल्यो आजको दिनमा? तपाईँ इनिसियल फर्स्ट छोडाइ कहिले थियो?
सबै चिजबाट छोड्यो,
46 सालको आन्दोलन।
यो 46 सालको आन्दोलनै छोडिदियो नि, अब छोडिदियो। जुन सिद्धान्त जुन आदर्शमा जे सुरु भएको थियो त्यो कुरै बिर्सिदियो, सिधै कुरा बाटै अर्को लिइदियो। मैले बारम्बार भन्छु बाबा, यो त के त भनेदेखि चाहिँ के बुझ्यो के बुझ्यो हेर्नुहोस्।
कङ्ग्रेसको अर्को एउटा चुनौती, तपाईँहरूलाई एउटा अर्को चुनौती चाहिँ लाग्दैन तपाईँहरूलाई? रुलिङ पार्टीहरू मेनली पछिल्लो 10-20 वर्षमा नेपालमा कम्युनिस्ट भन्ने ट्याग राख्दछन्, पोलिटिकल्ली they are more सेन्टरभन्दा right than Congress भन्यो भने सही या गलत? So you are competing with the character एउटै भएको पार्टी।
अहिले करिब करिब त्यस्तै भइसक्यो। अब जुन कम्युनिस्टमा त चुनावै हुँदैन भने, जबकि दुईवटा माधव नेपाल प्यानल र केपी ओली प्यानल भएर जुन गइसक्यो, आज पनि हेर्नु न त्यहाँ पनि त पेल्दै लगेको छ नि, को कहाँ पुग्यो, को कहाँ पुग्यो, को कहाँ पुग्यो। म यो के भन्छु भनेदेखि चाहिँ नि सेम भइसक्यो, त्यो त सेमी भइसक्यो।
राजाले फालिदिएका बि पी को विचार बोकेर राजालाई फालिदिनेहरूसँग लडिएला,
होइन भने मैले भने यो सत्यको जित हुन्छ अवश्य। हेर्नुहोस्, झुटको हेर्नु यो कुरा के हुन्छ भने ऊ एउटाले भनेछ, बुझ्नु भएन कि खाना त बेलुका अहिले तपाईँले हँसिया खानु हो कि भोलि थाहा पाउनु होला तपाईँले बिहान हँसिया निल्नु त तपाईँले सजिलो भयो। यो दुईवटा पार्टी मिल्यो भने त्यो हँसिया निले जस्तै हो भने उहाँहरूको भित्र पनि त के छ भने एकअर्कासँग मारकाट छ, आजदेखि आइराखेको छ, अनन्तको वक्तव्य आइराखेको छ, अब अर्काले वक्तव्य निकाल्ने होला। त्यही कारण त्यति म यो सजिलो मान्दिनँ कि उहाँहरू एकदम मिल्नुभयो, राम्रो गर्नुभयो, अब देशलाई भयङ्कर सुनै सुन बनाइदिनुहुन्छ, अब पर क्यापिटा इन्कम गरेर लाखौँ डलर पुग्छ, यो म भन्दिनँ। हेर, यो मिराकल कहीँ पनि संसारमा मलाई थाहा छैन, भन्नु भएन कि हाम्रो स्ट्रक्चरै छैन।
अनि त्यो बि पी विचारले चाहिँ त्यो मिराकलमा पुगिन्छ र?
मैले कहाँ भनिराखेको छु कि एकदम मिराकल हामीले उ गर्छ, अब सिद्धियो भनेर गरिराखेको, चारैतिरबाट नैराश्य वातावरण आयो।
हजुर,
कुनै पनि पार्टीमा के छैन त अमन चैन छैन। हेर्नुहोस्, यो त के त भने ठुलाको चैन मात्रै भयो भने ठुलाको चैन भयो, सानो त त्यही नै, सासी त सासितै भयो। हेर्नुहोस्, गरिब झन्भन्दा गरिब भयो भने गरिबी निवारण होइन, गरिबी निवारण गरिदियो। आज जुन कन्ट्रीमा हेर्नुहोस् चामल एक्सपोर्ट हुन्थ्यो, आज चामल इम्पोर्ट गर्नुपर्ने भयो। जुन कन्ट्रीमा काम केही पनि छैन, लास्ट इयरको पत्रिका पढ्दाखेरि चाहिँ नि 9 महिनामा 1 खरबको तेल ल्यायो भनेपछि अनि खोइ त इन्कम के त यहाँ इन्कम खोइ। त्यस कारण अनि मुखले भनेर म अमन चैन तँलाई स्वर्ग पुर्याइदिन्छु, म अमेरिका बनाउँछु, म सिङ्गापुर बनाउँछु भनेर त भएन नि। कार्ययोजना त केही पनि छैन कसैको पनि। यो नसोचौँ कि यो मिल्ने बित्तिकै स्वर्णयुगमा सुरु हुन्छ, म मान्दिनँ यो।
त्यसलाई कङ्ग्रेसले क्यापिटलाइज गर्न सक्छ यदि तपाईँहरूको एडभाइस मानेर अगाडि बढ्ने हो भने।
कङ्ग्रेसले होइन, यदि कांग्रेस युनाइटेड भयो भने अझै पनि सक्छ। हेर्नुहोस्, युनाइटेड भयो भने, तर त्यो वातावरण देखिँदैन। हेर्नुहोस्,
त्यो त यस्तो कम्प्लिकेटेड जहाँ तपाईँहरू समानान्तर पार्टी चलाइसक्नुभयो,
समानान्तर पार्टी होइन बाबा, हामीले त के गरिराखेको छ, विचारको आदान प्रदान गरिदिया हो यो।
आउँदो 3 वर्ष
विश्वेश्वर प्रसाद कोइरालाको जुन विचारहरूबाट प्रतिपादित कांग्रेस थियो, त्यो विचार मर्यो। कति राम्रो कुरा गरिरहेको थियो भन्नुहुन्छ, जुन दिन काङ्ग्रेसले सत्तामुखी राजनीति गर्छ, सत्तामुखी राजनीति गरे होइन, नेपाली काङ्ग्रेसले गएर काङ्ग्रेस पार्टीको सभापतिले गएर हँसिया हथौडालाई भोट माग्नुहुन्छ? संसारमा तालमेल हुन्छ, हेर्नुहोस्, तालमेल हुन्छ संसारमा, तर तालमेल गरेको कुराहरू के त जनतालाई थाहा पाउनु हुँदैन।
ड्यु रेस्पेक्टमा पोलिटिकल एडजस्टमेन्ट्सहरू संसारभरि गरिन्छ,
हुन्छ, ड्यु रेस्पेक्टमा हुन्छ, ठुला नेताहरूलाई के त भने प्रोटेक्सन हुन्छ, स्पेस दिइन्छ, दुःख पाएका ठुला विद्वान नेताहरूलाई स्पेस दिइन्छ,
स्पेस दिइन्छ। सर्टेन टेरिटरीमा सर्टेन नेताहरूको अगेन्स्टमा त मान्छे उठाइँदैन।
उठाइँदैन।
This is a discipline होइन त, पोलिटिकल डिसिप्लिन।
त्यो चाहिँ एउटा पोलिटिकल डिसिप्लिन हो, बुझ्नु भएन कि।
तर जब गठबन्धन बनाइन्छ
अब गठबन्धन पनि के हो भने त्यसरी के गर्नु हुँदैन त, आफ्नो आफ्नो पार्टीको मान्छेलाई गएर हलोमा भोट हाल कहिले भनिदिएछ, कहिले सूर्यमा भोट हाल भनिदिएछ।
त्यही त तब सिद्धान्तको कुरो हुन्छ। आजको दिनमा नेपालमा नेपाली कङ्ग्रेससँग एउटा घोषित सिद्धान्त छैन भनेर भन्न सकिन्छ है, प्रिन्सिपल्स नभएको पार्टी
प्रिन्सिपल भएको पार्टी, तर त्यसलाई के त माइनस गराइयो, बुझ्नु भएन कि, माइनस गराइयो,
त्यो भने उस्तै उस्तै होइन र।
उस्तै उस्तै होइन, यो माइनसै भयो, केही पनि भएन। जो मान्छे के भयो त भनेदेखि चाहिँ पैसा लिएर आउनु सक्छ, त्यो मान्छेले राम्रो गर्छ भनेर टिकट पहिला त के हुन्थ्यो भने बोलाइन्थ्यो, बोलाएर टिकट दिइन्थ्यो र खाममा पैसा पनि दिइन्थ्यो। हेर्नुहोस्, तपाईँ चुनाव लड्नुहोस् भनेर नि। अब आज आएर के त ब्रिफकेसमा पैसा बुझाएपछि अनि टिकट लिएर जानेले त्यो के गर्छ भन्नुहोस् त त्यहाँ।
यो कम्प्लिकेसन्समा तपाईँहरूको पार्टीभित्र भएको यो कम्प्लिकेसनमा शुद्धिकरण र तुष्टिकरणको लागि जुन तपाईँहरू निस्किनु भएको छ केबीजीको नेतृत्वमा, आफैमा केपेबल हुनुहुन्छ भने त्यो हल्लाउन सक्ने, किनभने तपाईँहरूले त पार्टीलाई हल्लाउन सक्नुपर्छ।
एकदम क्यापेबल छौँ हामी। होइन होइन, एकदम क्यापेबल छौँ हामी,
र तपाईँले अहिले बताउनु भएको ग्राउन्डमा शेरबहादुरजी बलियो हुनुहुन्छ।
एकदम। होइन होइन, उहाँ हुनुहुन्छ भने सर्टेन पिरियडको बलियो हो भने उहाँको अब धरातल केही पनि छैन। हेर्नु, उहाँले कोटरी बनाउनु भयो अस्ति नै, हेर्नु न,
यत्रो घटना घट्यो, के के न होला जस्तो लागेको थियो जनतालाई, तपाईँहरूबाट मात्र होइन, यो गगन थापाहरूको यो 7 युथ 8 युथ बुट पलिस सबै हेरे, हलेसी महादेवको प्रतिज्ञा पनि देखियो, पढियो यही टिभीमा, यो चलाउँदा चलाउँदै जनतासँग कुरा गर्दै हामीले देखिरहेछौँ।
केही पनि भएन नि। होइन, म त हेर्नु फ्रेङ्क होइन, भोलि म जे भन्नु पर्ला
सर, शेरबहादुर देउवालाई साइजमा लिएर आएर पार्टी करेक्सन गर्ने तपाईँहरू कसैको पनि क्यापासिटी नै देखिरहेको छैन।
होइन, प्रत्येक मान्छे जो अब
अर्ली अधिवेशनको कुरो हरायो, कार्य समितिको बैठक त्यो दुर्गतिमा ड्रप हुन्छ।
होइन अब हो त्यही हो, त्यही देख्नु पनि त त्यही भएर यही नतिजा आयो नि त। अब यही नतिजा हो। प्रत्येक डिक्टेटरसिप जो मान्छेले गर्छु भन्छ नि, त्यो मान्छेको नतिजा त्यही हुन्छ बाबा। उहाँको त अब के हो भने प्रत्येकले यहाँ के गरिदियो भने प्राली बनाइदियो भने कहाँ नेपाली कांग्रेस पार्टी भयो अब भने, नेपाली कांग्रेस प्राली नि, कसले दुःख गर्यो पनि थाहा छैन, केही गरेको छैन। टप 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 टिभी फलानु सभापति भइस्, फलानु उपसभापति भइस्, फलानु महामन्त्री भइस्, लोकले के भन्छ, यो डेमोक्रेटिक पार्टीमा बाहिर के भन्छन्, जनताले के कता पुगिराखेको छ, के मतलब भएन। हेर्नुहोस्, आफू बलियो हुने, कन्ट्री बलियो होइन, पार्टी बलियो होइन, आफू कसरी बलियो हुने भनेपछि यो के भयो? यो अब हामीले बुझ्न सकेका छैन। हेर्नुहोस्, अब काहीँ केही गरी चाहिँ राम्रो कुरा गरेर हिँडिदियो भने पेपरमा निकालिदिएर फलानु मान्छे आउँदैछ भन्दा त यो त पञ्चको पनि के त भने घृणित पञ्च भयो यो नीति त।
अब तपाईँ त भट्टराईजी, कृष्णप्रसाद भट्टराई, किसुनजीसँग बडा क्लोजली कनेक्टेड भएर काम गर्नुभएको मान्छे पार्टीको, शेरबहादुर देउवालाई त तपाईँहरूले बनायो।
अनि शेरबहादुर देउबाजी, म जी भन्छु हेर्नुहोस्, भन्नु भएन कुनै मजा, उहाँ एकदम असल मान्छे हो। हेर्नुहोस्, अहिले हेर्नुहोस्, अब त्यो मान्छे तपाईँले भने यो के यो के भयो उहाँलाई के मैले थाहा छैन, कहाँ के गर्नुभयो भन्ने कुरा।
अनि यो अहिले तपाईँले भने त
तेस्रो पटक प्रधानमन्त्री हुन्जेलसम्म एकदम क्लोज, म डे टु डे जस्तो म के चाहिँ उहाँसँग उठबस, हामीहरू चाहिँ बस्थ्यौँ, खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, बुझ्नु भएन कि, एकदम सल्लाह गरेर उहाँले काम गर्नुहुन्थ्यो है।
केबी गुरुङलाई सुन्नुहुन्न, उहाँ रेस्पेक्ट पनि गर्नुहुन्न, सुन्ने आवश्यकता पनि ठान्नुहुन्न।
अब उहाँ अब कहाँबाट के भयो होइन, उहाँलाई कुन शक्ति प्रदान भयो कि अब उहाँले के हेर्नुभयो, कसैको टेलिफोन उहाँले सुन्न छान्नुभयो, कसैको टेलिफोन उहाँले रेस्पोन्स गर्नु भएन। कुलबहादुरहरू जस्तो मान्छेलाई उहाँले के गर्नुभयो भने त लत्याएर हिँडिदिनु भयो, उहाँका समकालीन चाहिँ क्रिम क्रिम मान्छेहरूलाई लत्याइदिनु भयो। भनेपछि उहाँ एक्लै लिएर हिँड्छु भन्नुहुन्छ भने त उहाँको पनि म देख्दिनँ। यो उहाँलाई अन्धो बनाइयो कि अथवा अन्धो हुनुभयो, यो कुराहरू मैले कुरा बुझेको छैन। हेर्नुहोस्, I is a person, he is a good man. हेर्नुहोस्, अहिले म पनि भन्छु, म जुन पैसा खायो भनेर हल्ला गरेर चाहिँ सायद ऊ पनि गुमराह परेर यो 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 बिचौलेहरूले पैसा खाइदियो कि भन्ने पनि मलाई पनि शङ्का छ, बुझ्नु भएन कि। त्यत्रो त्यो मान्छेको भिजन मैले जुन अहिलेतिर बसेर सोच्दाखेरि राम्रो भिजन भए मान्छे हो त्यो, आँटिलो मान्छे पनि हो हेर्नु। तर अहिले आएर जुन स्थितिमा उहाँ बिग्रिनु भयो, त्यस कारण मलाई लाग्छ कहाँ कहाँ ऊ पनि गुमराह पो छ किन
कतिसम्म गुमराहमा हुने भने करिब करिब 15 वर्ष भयो।
होइन। प्रत्येक शासकहरू त्यही हुन्छ। हेर्नुहोस्, प्रत्येक शासकहरूको पतन
अब रह्यो, अब शेरबहादुरजीलाई रिप्लेस गर्ने टिममा केबी गुरुङजीसँग चाहिँ उहाँले त खुल्लम खुल्ला चुनौती त दिइसक्नुभयो, यो भाषण इनफ छ, जसलाई उहाँले बनाउनु भयो त्यसैबाट समर्थन फिर्ता लिनुभयो। तर करिब करिब अर्ली अधिवेशन बोलाउन सक्नु भएन, कसैले उहाँलाई सपोर्ट गरिरहेको छैनन् फेरि अरू गुटले। तपाईँहरूको च्यालेन्ज कहाँनिर छ भने तपाईँहरूलाई हटाउनु छ शेरबहादुर देउवालाई, तपाईँलाई पौडेल र कोइरालाहरूले हटाइदेलान्, सिटौलाले हटाइदेलान् भन्ने प्रब्लम हो।
हामीलाई के हटाउनु भने तपाईँ बाबा कौसीमा बसिया मान्छे पो लड्ला भन्ने डर भने हामी जमिनमा बसियालाई के फरक पर्छ बाबा, के हटाउने अब? कुलबहादुर जस्तो जी जस्तो मान्छे, त्यति पुरानो मान्छे हेर्नु, जनजातिको मान्छे, ऊ जस्तो मान्छेको आज कहीँ पनि भाउ भएन।
जनताले देलान् त भयो,
दिन्छन्, अवश्य दिन्छन्। हेर्नु, धेरै होइन, धेरै हामीहरूलाई टेलिफोनहरू आइराखेको छ, धेरै मान्छेले हामीहरूको चाहना गरेका छन्।
कार्यकर्ता।
त्यसै भएर हामी त्यो बेफङमा हामी पनि हिँडिरहेका छैनौँ। हामीहरूले यो 18 गते हामीले यहाँ चाहिने ठुलो उ गर्दैछौँ, यहाँ 3 नम्बर क्षेत्र काठमाडौँमा। हेर्नुहोस्,
हजुर, तपाईँ त सभापति नै, तपाईँको पार्टीको चाहिँ प्रदेश संरचना छैन, तर तपाईँको पार्टीभित्र जुन पार्टी चलाइरहनु भएको छ त्यसको चाहिँ बडा राम्रो।
म सभापति नै भएँ। हेर्नुहोस्, हामी त्यो होइन छ भने त्यो त हुनु पऱ्यो नि तपाईँको, त्यो कसरी समात्ने त भन्नुहोस् त। 75 जिल्लामा एउटा गौर बहिनी ठाउँ भएन भने हामीले नि त फोन गर्नु पऱ्यो नि, कुलबहादुर दाइ आउँदै हुनुहुन्छ, त्यहाँ अलिकति के गर्नुहोस् त, व्यवस्था गर्नुहोस् कमसेकम केही नभए नि एउटा होटेल सोटेल बस्ने व्यवस्था राम्रो गर्नुहोस्, चाहियो नि त्यो त। आखिर ए बाबा यहाँ त के हो भन्नुहुन्छ भने जस्तो राणाको पाला रुलिङ क्लास र नन रुलिङ क्लास थियो नि, पञ्चायतमा पनि त्यही भयो। हेर्नुहोस्, पञ्चायत आफ्नै द्वन्द्वले खतम भयो हो, राणा आफ्नै द्वन्द्वले खतम भयो हो, काङ्ग्रेसलाई कसैले खतम गरे होइन बाबा।
अब यति टुटफुटको कङ्ग्रेसलाई, यति टुटफुट आफैमा कोही कोहीसँग नमिल्ने, सबै टाउको अर्कोतिर फर्किएको, सभापति वर्तमान सभापति कसैको कुरो पनि नसुन्ने, एउटा पनि डेमोक्रेटिक डिसिजन नगरिदिने, एउटा रेस्पेक्टको लागि यति त गरिदियो भने नगर्ने अवस्थामा, अनि यतापट्टि नेसनल पोलिटिक्समा यत्रो ठुलो मर्जर भइरहने अवस्थामा कङ्ग्रेस त सिद्धिने सङ्घारमा पुग्यो।
होइन, करिब करिब युनाइटेड भएर गएन, एक अर्कालाई यसरी खुट्टै तानेर गइराख्यो भनेदेखि चाहिँ कांग्रेस सिद्धिन्छ। हेर्नुहोस्, it takes कांग्रेस उठ्नलाई फेरि 20 वर्ष लाग्छ। तर म के भन्छु भने अझै बेला छ है, केही आत्तिनु पर्ने केही पनि छैन। हेर्नुहोस्, हाम्रो नेटो थियो हेर्नुहोस्, हो नि, हो नि, हेर्नुहोस्, हो नि, हुँदै हो, हेर्नुहोस्, हुँदै हो भने विश्वेश्वर बाबुले त कतिसम्म पनि भन्नु भएको थियो भने कम्युनिस्टसँग मिलेर क्रान्ति गर्नुभन्दा बरु 15 वर्ष ढिला हुन्छ, नगर्ने भएको सपोर्ट सपाट थियो जवाफ उहाँले दिनुहुन्थ्यो त्यसरी नि।
पहिला कम्युनिस्टको 4 सिट 5 सिट थियो भन्थ्यो भनेर भन्नुहुन्थ्यो तपाईँहरूको इतिहास पढ्दा, अब चाहिँ तपाईँहरूको फ्युचर चाहिँ त्यो हुँदैछ।
तर यहाँ आएर मिल्यो गरे देख्यो नि तपाईँले, आएर उनीहरू मिले, मिलिसक्यो। अहिले स्थिति के भयो त भने अब ओलीजीले भनिदिनु भयो, अब हाम्रो त के भयो नि त, कांग्रेस सहयोगी मात्रै भयो, प्रतिपक्षी पनि भएन। रियालिटी हो, अब प्रतिपक्षी पनि भइएन। जुन प्रतिपक्षीले के गर्नु सक्दैन त, अब गएर अविश्वासको प्रस्तावै राख्न सक्दैन भनेपछि त्यो कहाँ गयो, उनीहरूलाई के मतलब हेर्नुहोस्, त्यो गर्छ हेर्नुहोस् राजनीतिमा हेबिचुअल फ्याक्ट हो त्यो, कुनै अनौठो होइन।
किन डराउनु पऱ्यो होइन?
हेर्नुहोस्, सकिया बेला जसले नि गर्छ हेर्नुहोस्। तर उहाँहरूको पनि यो मैले भनिराखेको छु, हँसिया खा जस्तै हो, हँसिया खानु सजिलो हुन्छ, तर भोलिपल्ट बाथरुममा त्यसले बेहाल हेर्छ भने जस्तै। तर उहाँहरूको पनि के त यो टिकाउ चाहिँ होइन हेर्नुहोस्।
खैर त्यसो भए अब फेरि तपाईँको बिपी विचार राष्ट्रिय समाजको भिजनमा जाउँ। एउटा भिजन त बोकेर जानुभएको छ, शुद्धिकरण गर्छु भनेर, तुष्टिकरण गर्छु भनेर जानुभएको छ भनेपछि यति डिफिकल्ट बेलामा पनि सेवाहरू त गरिसक्नुभयो, काउन्टर च्यालेन्ज देखाउँदै हुनुहुन्छ। 1 2 3 मा अब के गर्दै हुनुहुन्छ जसले पार्टी हल्लाउन सकियोस्? कुरो त हल्लाएरै पुऱ्याउने हो।
होइन, अहिले हामी पहिला 7वटा प्रदेशमा हामी के गर्छौँ त,
त्यसले तपाईँहरूको पार्टीमा तपाईँ शेरबहादुर देउवाजीले तपाईँहरूलाई सुन्नुपर्ने लायकको मान्नु होला त्यो यसले?
त्यो नमान्नुहोस् भने तपाईँ जस्तो भने देउता थानमा गएर हामी देवीलाई या देवी सर्वभूतेषु भन्छौँ, उनले सुनिन् सुनिन भन्ने त हामी भन्छौँ नि। हेर्नुहोस्,
हजुर,
देवीले सुन्लिन् नसुन्लिन्, हाम्रो एउटै भनाइ कुरा के त भने उहाँहरू त सुन्नुहुन्न भने सत्ता बसन्जे सबैको कान जम्मै टालिया हुन्छ, आँखा पनि जम्मै हो। जब सत्ताबाट जान्छ नि त्यो दिन छर्लङ्ग हुँदा आफू सर्वनाश भइसकेको हुन्छ हेर्नु। त्यो नभइकन संसारको कुनै पनि ठुल्ठुला पार्टीका लिडरहरूकोले आँखा देखाएको छैन हेर्नु, देखाएको छैन। त्यो यस्तो हुन्छ कि अन्धो हुन्छ मान्छे, यसले के भनिराखेको छ उल्टो सुन्छ त्यसले। अनि विनाशकाले विपरीत बुद्धि भन्ने आउँदो छ, बुझ्नु भएन कि? जब विनाशतिर लाग्छ अनि त्यसको बुद्धि पनि विपरीत हुन्छ। राम्रो सल्लाह दिए पनि त्यसले नराम्रो सुन्छ हेर्नुहोस्, नराम्रो सुन्छ उसले नि।
नेतृत्वको विकल्पहरूमा केबीजी बाहेक तपाईँहरू के देख्दै हुनुहुन्छ जुन काम गर्यो भने एउटा प्रोसेसमा कङ्ग्रेसमा त्यो डेमोक्रेटिक नर्म्स र पार्टी नर्म्स र सिद्धान्त तिनीहरूलाई ब्याक गर्नलाई केबीजी त भइहाल्नुभयो त्यो अभियानमा छ, तर त्यो बाहेक पनि अल्टरनेटहरू देख्नुहुन्छ तपाईँहरू?
अल्टरनेट अहिले खोइ केही देखिएन यहाँ त, अलास भयो त। उसँग ऊ जुधिया छ, उसँग ऊ जुधिया छ हेर्नुहोस्। तपाईँले कोइराला अर्कै कुरा गर्नुभयो, शशाङ्कको र शेखरकै कुरा मिल्दैन, सुजाता र उसकै शशाङ्ककै कुरा मिल्दैन।
छैन।
उहाँहरूको कहाँ छ युनाइटेड भने? हो, जनताले उहाँहरू भन्नुहुन्छ यो हाम्रो विरासत हो भन्नुहुन्छ उहाँहरू नि। विरासत धान्नलाई त्यो अनुसारको आचरण गर्नु परेन भने आचरण चाहिँ नगर्ने, अनि के भयो त विरासत धान्दैन भनेर मान्छेलाई भोट हालिदिन्छ सधैँ लर।
विरासत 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 एक्सपायर हुँदो रहेछ।
आज हेर्नुहोस् इन्डियामा हेर्नुहोस् तपाईँ, हेर्नुहोस् न अब काङ्ग्रेसको के हाल भइरहेछ।
इन्डियामा पनि देखिँदैछ, इन्डियामा पनि देखिँदैछ विरासत चलेन। नेपालमा त विरासत धान्नलाई कसरत पनि गर्नु पर्यो नि, कसरत नै नगर्नेहरूले त हुँदैन।
गर्नु पऱ्यो नि, कसरत गर्नु परेन, आचरण गर्नु परेन तपाईँको।
चर्चा म जारी नै राख्नेछु, चर्चा जारी नै रहनेछ दर्शकवृन्द। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट खेमराज सेढाई, नेता नेपाली कांग्रेस, बि पी विचार राष्ट्रिय समाजको 3 नम्बर प्रदेश सभापति। आजको हाम्रो चर्चा कांग्रेसको लागि सञ्जीवनी के हुन सक्छ, बि पी विचार। यसलाई म अब एउटा अर्को अल्टरनेटिभ पथमा सोधौँ। बि पी विचार विस्तृत यो विषयमा धेरै बेर चर्चा गर्न सकिन्छ, तर बि पी को एउटा विचार थियो, राजतन्त्रसँग थियो घाँटी जोडिएको। नेपाली कांग्रेससँग अब दुईटा मुद्दामा फर्किने ठाउँ छ कि छैन? एउटा हिन्दुत्वको मुद्दा, अर्को राजतन्त्रको restoration.
अब यहाँ
To countering this political development away from Nepali Congress.
हेर्नुहोस्, अब हिन्दू राज्यमा पनि यहाँ विचित्र छ। हेर्नुहोस्, धर्मनिरपेक्ष कसरी आयो भन्दाखेरि नोबडी is responsible. काङ्ग्रेसको
तपाईँहरूकै सबसे महान नेता गिरिजा प्रसाद कोइरालालाई थाहा भएन भन्नुभयो।
होइन, उहाँ थाहै थाहा भएन, अचम्मको कुरा, म्यानुटिङ भएको छैन।
अचम्मको देशमा बस्दो रहेछौँ हामी, अचम्मको देशमा बस्दो रहेछौँ हामी, सोभरेन्ट भन्छौँ आफूलाई।
हेर्नुहोस्, हो, यहाँ अचम्म छ,
मेरो पार्लियामेन्ट, मेरो संविधान सभामा आएका छिरेका चिजहरू मेरो प्रधानमन्त्रीलाई मेरो देशको 601 जनालाई थाहा हुँदैन भन्ने सुन्नु पर्दाखेरि सायद दुःख लाग्छ।
यो दुःख लाग्ने कुरा छ। गिरिजा प्रसादलाई थाहा छैन, त्यो बेला सांसदहरूलाई थाहा छैन कसरी आयो, र काङ्ग्रेसको केन्द्रीय यसो म्यानुटिङ भएको छैन। हेर्नुहोस्, धर्मनिरपेक्ष आयो, कसरी आयो कसैले पनि थाहा छैन। अब यो त्यो पो खोज्नु पऱ्यो कसरी आयो भनेर। हेर्नु, आज जहाँ तपाईँ
एउटा स्वतन्त्र राष्ट्रको यो अभिगति के हो भन्ने
ओमकार ग्रुपसँग 93% के छ त भने हिन्दू भए ठाउँमा हेर्नुहोस्
होइन। अब कांग्रेस त्यहाँ फर्किने तयारी गर्दैछ in the leadership of KB Gurung.
होइन। अब त्यस्तै त्यति सजिलोसँग त नभनौँ भन्नु भएन कि यो धेरै इन्टरनेसनल के है, जे पनि हुनसक्छ हाम्रो है।
होइन, पोलिटिक्समा त जे पनि हुनसक्छ नि। आजभन्दा 20 वर्ष अगाडि नेपालमा राजतन्त्र नरहला भनेर भन्यो भने मान्छे यस्तो अचम्मको कुरो नगरौँ भन्थे।
होइन, हिन्दू अधिराज्य भन्ने सनातन हिन्दू राज्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। मैले त्यसो त्यो अभियानमा पनि म हिँडेँ हुँ। हाम्रो कुमारजी संयोजक हुनुहुन्थ्यो, म पनि त्यसको अर्थ संयोजक हुँ।
हजुर
हेर्नुहोस्, हामी धेरै कामहरू गऱ्यौँ त्यसमा, तर यसलाई के त भने यो के त ख्याल छैन, यो त्यसै आइहाल्छ भोलि नै भन्ने कुरा यो म विश्वास गर्दिनँ। जहाँसम्म राजतन्त्रको कुराहरू छ, राजतन्त्रको कुरामा हाम्रो हेर्नुहोस् आउँदाखेरि हामीलाई कुनै आपत्ति पनि छैन।
हजुर,
हेर्नुहोस्, आउनुपर्छ भने हामी हिँड्दा पनि हिँड्दैनौँ। राजा यहाँ आउँदाखेरि हामीलाई आपत्ति छैन, बाटो खुला छ।
बाटो खुला छ, बाटो खुला छ,
हेर्नुहोस्, बाटो खुला छ।
पोलिटिक्स हो।
पोलिटिक्स हो। हेर्नुहोस्, पोलिटिक्समा there are several chances बुझ्नुभयो नि, आउन जानु भने के ख्याल हो। हेर्नु
र नेपाल 10-10 वर्षमा रेभोल्युसन हुन्छ।
हुन्छ, किन हुनु जति पनि हुन्छ। हेर्नुहोस्, भोलि आएर म यो ठाउँमा तपाईँसँग आज गफ गर्दैछु, नभए म भोलि ठाउँमा एकैचोटि जम्प भइदिन्छु कि के थाहा छ भोलिको भविष्य, अथवा योभन्दा पनि तल ओर्लेर जान्छु, के थाहा छ भोलिको भविष्य। हेर्नुहोस्, त्यसै हामीलाई त्यसमा केही पनि छैन। हेर्नुहोस्, यो हिन्दू राज्य हिन्दू राज्य हो। हेर्नुहोस्, यहाँ कसले चाहिँ दसैँ मनाउँदैन भन्नुहोस् त? कसले मनाउँदैन दसैँ? कुन जातिले चाहिँ मनाउँदैन दसैँ भन्नुहोस् त? देवीको थानमा कुन चाहिँ जाति गएको छैन? त्यस कारण अब यी कुराहरू अब पार्टीलाई थाहा छैन भनेपछि पार्टीमा मेनुटिङ छैन, देशमा के भइसक्यो त, धर्मनिरपेक्ष भइसक्यो। अब यसमा के कुरा गर्ने, यो लाज मर्ने कुराहरू हो। यो
अब फेरि पार्लियामेन्टभित्र आजको दिनमा तपाईँहरूको टुटे फुटेको जुट्दै नजुटेको पार्टीको पनि केही रेस्पोन्सिबिलिटी त होला, रेस्पोन्सिबिलिटी त्यो चाहिँ के के हुन्छ अहिले?
के हुनु भने उनीहरूले एक कुरो लान्छ अब भने
तैपनि
होइन, उनीहरूले अब काङ्ग्रेसलाई उनीहरूले प्रतिपक्षै गनेन भने सिद्धिने कुरा भने नि, अब सहयोगी मात्रै रह्यो।
गर्नु नगर्नु एउटा कुरा हो, तपाईँहरूको पार्टीसँग केही चिज त छ।
हामीसँग किन छैन, जति पनि छ गुणात्मक छ हामीसँग चाहिँ नि सबै चिज छ, सिद्धान्त छ, सबै कुराहरू छ, नभएको होइन।
अब एउटा प्रतिपक्षमा तपाईँहरूले आवाज जुन उठाउनुहुन्छ नि, कमसेकम त्यो त दरिलो हुनु पर्यो नि होइन? आवाज त
दरिलो हुनलाई त सुनिदिने चाहियो नि। तपाईँले गीत गाउँदाखेरि पनि त के हो त, सुनिदिने मान्छे भने के गीत गाउनुहुन्छ तपाईँ?
भन्ने मतलब त नो फ्युचर।
अब त्यहाँ त अहिलेसम्म त केही देखिएन। हेर्नुहोस्, प्रदेशमा हामी कमजोर छौँ, प्रदेशमा हाम्रो प्रतिनिधित्व भएन। अब त्यहाँ गएर टाइनी ग्रुप लिएर त्यहाँ बसेका छौँ, उनीहरू करिब करिब 2/3 पुगेका छन्।
खास भन्ने हो भने आजको दिनमा तपाईँको पार्टी एटलिस्ट को को जहाँ जहाँ जुन जुन फ्रन्टमा भए पनि महाधिवेशनको चाहिँ अब यो जुन वडा लेभल समयबाट सुरु गर्नुपर्ने हुन्छ, यसको लागि लामै समय लाग्छ, त्यो चाहिँ इमान्दारीपूर्वक सुरु गर्नुपर्ने बेला।
होइन, त्यो पनि म भन्दिनँ इमान्दारी। अब बुद्धि आएन भने, अब पनि बुद्धि आएन भने हेर्नुहोस्, पार्टीका जुन पार्टी भने हेर्नुहोस्, राजनीति गर्ने भनेको कुनै पैसा बटुल्न राजनीति गर्ने भएन हेर्नुहोस्। राजनीति गर्ने भने जोगी हुने हो हेर्नुहोस्, सबै चिज त्यागेपछि राजनीति गर्ने हो। अब पैसै बटुल्न राजनीति गर्ने भयो भने त जे गरे नि भयो नि।
तर हामीले देख्दाखेरि चाहिँ फेरि यही त यो चाहिँ किताब र युनिभर्सिटीको पढिन्छ सर होइन।
त्यो त मलामी बोतल नि हो बा एउटा त।
अब देख्दाखेरि फेरि राजनीति गर्ने चाहिँ साँच्चीकै रकम हुन्छ।
अब अहिले त्यो सबैभन्दा राम्रो हो भने खेती यिनलाई अब यो त के हो त नि, पैसा कमाउने, कर पनि तिर्न पर्ने, केही पनि तिर्न पर्ने, उनीहरू त एकदम उनीहरूको दुईवटा चारवटा घर हेर्नुहोस् भन्नु होइन कि।
This is a lucrative business. त्यति
अब यो मूल्याङ्कन खोइ त, अब केही पनि मूल्याङ्कन भएन हेर्नुहोस्। पार्टीका पुराना कार्यकर्ता नैराश्य भयो हेर्नुहोस्। जुन खास काङ्ग्रेसमा लागेर जुनले गरिराखेको थियो, जेल नेल खाएको थियो, त्यसले बिहान बेलुका होइन स्वास्नीलाई तपाईँ श्रीमतीलाई साडी होइन फर्रिया किन्न सकेन। उसका बच्चाहरूको हालत त्यही गाउँकै स्कुलमा पढिरहेको छ रियल काङ्ग्रेसका। आज सोकल काङ्ग्रेसहरू के भइसक्यो, दुईवटा चारवटा गाडी लिएर हिँड्ने दुनियाँ, दुईवटा चारवटा बिल्डिङ के त सबै पार्टीमा हो।
त्यो त अरू पार्टीमा पनि त्यही गति छ।
यहाँ मात्र मैले भनिरहेको छैन काङ्ग्रेसमा मात्रै, सबैको हविगत त्यही छ। हेर्नुहोस्, ऊ एउटा गीत गाउनेले गीत गाउँछ, एउटा पिरो सबैलाई, मलाई जस्तो छैन कसैलाई भनेर नि हामीले फुर्ती दिए मात्रै हो, एमालेमा यस्तो छ, उसा यस्तो छ, हामी कहाँ यस्तो छ, सबै एउटै तालले चल्यो। यहाँ स्टेट्सम्यानै भएन, चाहिँ पोलिटिकल म्यानेजरको हातमा गएर पार्टी पर्थ्यो। अघिल्तिरको चुनाव हेर्ने, भोलिको कन्ट्रीलाई के गरी लाने, कुन प्लानमा लाने त सही छैन प्लानहरू।
यो दक्षिण एसियामै राजनीति पूर्ण रूपमा चेन्ज हुन लागेको बेला हो भन्यो भने सही होला या गलत होला?
एकदम सही कुरा हो यो।
त्यसको डरमा नेपालको परम्परागत मान्यताहरूलाई अब नेपालमा डर छ भन्यो भने सही होला या गलत होला?
होइन, परम्परा मान्यता चेन्ज गर्नुपर्छ। अब इन्डिया कुरा गरेर चाइना लाउने, चाइना कुरा गरेर इन्डिया लाउने गरेर पार लाग्दैन। अब हेर्नु, यो चट्टुकारको नीति आउँदैन होइन।
अहिले त त्यस्तै देख्यो, त्यही गर्नेहरू पुगे जस्तो लाग्छ।
अब पार लाग्दैन हेर्नुहोस्, बुझ्नु भएन कि होइन?
अहिले त त्यही गर्नेहरू पुगे जस्तो लाग्छ।
अब यो पार लाग्दैन हेर्नुहोस्। अब एउटा साधारण नेपालीले उहाँ ट्रम्पले के गर्न लागिरहेको छ भनेर उतिखेर हेर्छ। अब त्यो स्थिति छैन कि चाइना गएर कान फुक्यो इन्डिया चोर भन्ने नि, इन्डिया गयो चाइना चोर, हामी त कहाँ सध्य मान्छे हौँ। म एउटा के भन्छु भने चाइनाले पनि भोलि गएर आफ्नो बाटो फेर्न सक्छ। कुनै कम्पनीको मालिकसँग झगडा गरेर म्यानेजरसँग मिलेर मालिकसँग झगडा गर्दैन। अब उसको पनि ठुलो मार्केट हो इन्डिया, ठुलो मार्केट हो। अब त्यो चिजहरू गए हेर्नुहोस्, चेन्ज भयो।
सो काङ्ग्रेसले पनि आफूलाई यसै गरी अपडेट गर्नु। कङ्ग्रेससँग त्यो सबै चिज अहिलेको विषम राजनीतिमा पार्टीलाई ट्र्याकमा लिएर आउने इन्टरनेसनल जुन क्रेडिबिलिटी थियो नि कङ्ग्रेसको, आज domestically if you are not a powerful होइन, संसारको कुनै देशले तपाईँहरूलाई गन्दैन।
होइन, प्रिपेयर हो गर्दैन, एकदम एकदम एकदम।
आजको रियालिटी हो यो। किनभने तपाईँले जुन चलाउनुहुन्छ, इन्डिया चलाउनुहोस्, अमेरिका चलाउनुहोस्, चिन चलाउनुहोस्, त्यसको लागि तपाईँहरू पहिला पोलिटिकली बलियो हुनुपर्छ। आजको दिनमा अलिअलि धङधङ्गी होला तपाईँहरूको पार्टीका केही ठुला नेताहरूको, तर क्रेडिबिलिटीमा इन्टरनेसनल तपाईँहरूले अपोइन्टमेन्ट पाउन पनि गाह्रो छ।
हेर्नुहोस्, होइन एकदम हो यो कुरा। म के भन्छु भने आज के विश्वेश्वर बाबुको नामबाट मात्रै चलिआयो हेर्नुहोस्, कति बजाउनु उसलाई, कति बजाउनु।
कति बजाइरह्यो
यो त के हो भने अब हामी त केमा आयौँ भने हिङ नभए नि हिङ माने टालो छ, घन्टा नभए घन्टा रालो छ, बुझिस् भनेर पूर्ति गर्थ्यो एउटा सामन्तले हेर्नु। त्यो स्थितिमा हामी काङ्ग्रेस त भनेर विचार दर्शन केही पनि छैन। जस्तो आज तपाईँले यहाँ मलाई बोलाउनु भयो, मैले ज्वारीकोट स्वारीकोट लाएर आएँ नि त, ल्याङ्गे तालले आइनँ। किनभने आज पौडेलजीले त्यहाँ बोलाउनुहुन्छ, सबैले हेर्छन्, अब ज्वारीकोट स्वारीकोट लाएर जानु पऱ्यो भने हिँडेँ नि म।
अन्तर्वार्ता पार्टीले अब त्यो तयारी पनि गर्दैन।
अब तयारी नगरी जान्छ भनेपछि त फस्छ नि त्यो त, तयारी गरेर जानु पऱ्यो नि भाइ।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर तपाईँहरूसँग प्रेसक्रिप्सन होला नि त, यो गर्नु पर्यो, एक स्टेप यो, दुई स्टेप यो, तिन स्टेप यो।
पहिलो कुरा त हामीले के गरेको थियो, अधिवेशनलाई हेरिरहेका छौँ। अधिवेशन तत्कालै बोलाऊ भाइ, यो महाधिवेशन यो महासमिति बोलाएर काम लाग्दैन। अब बदलिँदो परिस्थिति अनुसार जब 7 प्रदेश भयो, 7 प्रदेश जुन 240 चाहिने सिटबाट 165 सिटमा आयो, 7 प्रदेश भयो। 7 प्रदेशमा अब त प्रदेश सभापति हुने होला, पहिला क्षेत्रीय सभापतिहरू हुन्थ्यो। भनेपछि त्यो अनुसार संरचना बदल्न पर्यो, पार्टीको विधान बदल्न पर्यो, त्यो अनुसार आऊ हाम्रो भने त्यो नगरिकन त सुध्रिँदैन।
एउटा त अधिवेशन,
अधिवेशनै हो भने काङ्ग्रेस पार्टीलाई सुधार गर्ने भने अब अधिवेशनभन्दा अरू केही पनि छैन।
अनि त्यो अधिवेशनमा सभापतिको उम्मेदवार हुने केबी गुरुङ सर।
अब मैले शेरबहादुरलाई मन पऱ्यो कि होइन, त्यो म होइन परिप्रेक्ष्यमा पछि हट्नुहुन्न, राजनीति गर्ने परिप्रेक्ष्यमा त्यत्तिको क्वालिफाइड मान्छे, जो मान्छे आज 84 वर्षको उमेरमा आज एउटा घर छैन बाबा, डेरामा बस्नु भएको छ, त्यो सरकारी गाडी दिएको थियो, ड्राइभर दिएको थियो, त्यसले छोडेर हिँड्यो, गाडी छोरीले किन्ने अरे, उहाँसँग ड्राइभर छैन मलाई भन्नुहुन्छ के त?
पोलिटिक्स त हो।
ल न बाबु म त हिँड्नै भएन। हेर्नुहोस्
बजारमा त हामी नेपालमा इमान्दार नेता छैनौँ भन्छौँ नि, बुझाउनुहोस् न हाम्रो दर्शकहरूलाई पनि।
छन् भने यहाँ ओझेल पर्यो। जस्तो असल मुद्राले खराब मुद्राले असल मुद्रा खाइदिन्छ नि, त्यसै गरी त्यो गयो। हेर्नुहोस्, यो म एउटा कुराहरू भन्छु, दुईजना मान्छे भेट भएछ। हेर्नुहोस्, भेट भएपछि त तेरो नाम के हो भनिसकेपछि मेरो नाम झुट हो भनेछ। तपाईँ के भने मेरो नाम चाहिँ के हो त, मेरो नाम चाहिँ साँचो हो भनेछ। अनि साथी भए पर पोखरी देखेछन्, गर्मी थियो, पौडी खेलौँ भनेर पौडी खेलेपछि त फर्केर आउँदाखेरि त त्यो झुटले साँचो सचको लुगा बोकेर हिँड्दैछ, लाएर हिँड्दैछ। उसले यसो हेऱ्यो बाबा, त्यो साँचोले हेऱ्यो त अब झुटको लुगा कसरी भने ऊ नाङ्गै हिँडेछ। यहाँ साँचो बोल्ने नाङ्गै भइसक्यो यहाँ त।
र ट्रेजिक कुरा सुनाउनु भयो। तैपनि अब यत्रो राष्ट्रिय समाज नै भनेर यत्रो पोलिटिकल एक्सर्साइज गर्दै हुनुहुन्छ, गुड नोटमा तपाईँहरूले आफूले चाहिँ लिड गर्नुभयो भने कङ्ग्रेसलाई कसरी माथि ल्याउनुहुन्छ?
हामीले लिड गऱ्यो भने हामी एकदम के गर्छौँ त, को पुराना हुन्, को नयाँ हुन्, के हुन्, कसरी आएका हुन् त्यो गर्दैनौँ। हामी एकदम कम्प्युटराइज गर्छौँ। को मान्छेले कति दुःख गर्यो, ग्रासरुटमा को छ, माथि को छ, एकदम सुकिलो भएर को गइराखेको छ, को त्यो सबै हामी के गर्छौँ त, हाम्रो सब मेनिफेस्टो तयार छ हाम्रो, कसरी जाने भनेर त्यसै करार हिँडेको छैन।
Almost ready
ready हुनुपर्छ नि तपाईँको।
पोलिटिकल करियर. तपाईँहरूको यो टिम केबी सरको यो विचार र बि पी को विचार सबैले एउटा त्यो स्थान पाओस्, आजको हाम्रो कामना। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो समय तपाईँले दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर दर्शकवृन्द, आशा गरौँ शेरबहादुर देउवाज्यूले कमसेकम पुराना कांग्रेस र इमान्दार कांग्रेसको एडभाइस लिनुहुनेछ, पार्टीलाई एकचोटि फेरि रिएनर्जाइज गर्नुहुनेछ। आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्, नमस्ते।